जहाँसम्म पतञ्जलि जस्तो संस्थाको कुरा छ, त्यसमा स्वामी रामदेव र आचार्य बालकृष्ण जस्ता व्यक्तिहरू भएको त्यसमा अरू अनुचित काम गर्ने कुरा त कसैले कल्पना पनि गर्न सक्दैन। त्यस हुनाले मैले त्यो कुनै अनुचित उद्देश्यका साथ केही पनि गरेको छैन।
नेपालमा पहिलो पटक प्रधानमन्त्री भइसकेको व्यक्तिमाथि अदालतमा औपचारिक रूपमा भ्रष्टाचारको मुद्दा दर्ता भयो। त्यो मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लगेको थियो र मुद्दा दर्ता भएको थियो विशेष अदालतमा। पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल विरुद्ध अख्तियारले लगेको मुद्दाको चासो सर्वत्र हुने नै भयो, किनकि नेपालमा यो पहिलो पटक त्यो तहमा राज्य सत्ता सञ्चालनमा पुगेका व्यक्ति विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको थियो। त्यसमा पनि हिजो बुधबार पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल बिहान 11 बजे अदालतमा उपस्थित भइसकेपछि उनीमाथि अदालतले के भन्छ, सर्वत्र चासो हुने नै भयो। त्यो चासो बिहान 11 बजेबाट सुरु भएको बेलुका 11 बजेसम्म कायम नै रह्यो। कतै अदालतले पूर्व प्रधानमन्त्री तहको व्यक्तिलाई पूर्वपक्षलाई थुनामा हाल्ने त होइन, शङ्का उपशङ्का हुने नै भयो। किनभने प्रारम्भदेखि नै यो घटनालाई राजनीतिक पूर्वाग्रहको रूपमा माधव नेपाल संलग्न रहेको दल एकीकृत समाजवादी, प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका नेताहरूले अर्थाइरहेका थिए। तर उनीहरूले जे सोचेका थिए त्यो अनुसार भएन। अदालतले माधवकुमार नेपाललाई 35 लाख धरोटीमा रिहा गर्यो। धरोटीमा उनी रिहा भए, तर माधव नेपाल र माधव नेपालका शुभेच्छुकहरूको लागि यो पनि सुखद खबर थिएन। उनीहरूले सोचेका थिए साधारण तारिखमा छुट्नेछन्, किनकि धरौटी माग्दाखेरि विशेष अदालतले जे जस्ता तर्कहरू दियो त्यसले भोलिको दिनमा माधवकुमार नेपाल कुनै न कुनै रूपमा दोषी ठहर हुन सक्ने जोखिम देखाएको छ। नमस्कार, म केपी ढुङ्गाना। आज म तपाईहरूसँग यही प्रसङ्ग लिएर उपस्थित भएको छु। प्रसङ्ग हो पतञ्जलि योगपीठ आयुर्वेद प्राली, जुन भारतमा छ नि, बाबा रामदेव हो, उनकै नेपाली कम्पनी हो। सो कम्पनीले नेपालमा जडीबुटी उत्पादन गर्ने, क्याम्पस खोल्ने, कारखाना खोल्ने भनेर जग्गा लिएको थियो 2066 सालमा। त्यही 2066 सालमा लिएको जग्गाको प्रकरण आएर 2082 सालमा विशेष अदालतमा मुद्दा, भ्रष्टाचार मुद्दाको रूपमा गएको छ। नेपालमा व्यक्तिले कति जग्गा राख्न पाउने, कम्पनीहरूले कति जग्गा राख्न पाउने भन्ने हदबन्दी तोकिएको छ। सहरी क्षेत्र, ग्रामीण क्षेत्र, तराई क्षेत्र र हिमाली क्षेत्र फरक फरक ठाउँहरूमा फरक फरक हदबन्दी तोकिएको छ। तर कानुनले केही प्रकृतिका कम्पनीहरूका लागि, उद्योगहरूका लागि विशेष व्यवस्था गरेको छ। उनीहरूलाई आवश्यक परेको खण्डमा हदबन्दीभन्दा बढी जग्गा राख्न पाइन्छ, सरकारले छुट दिन्छ। त्यही हदबन्दीभन्दा बढी जग्गा आवश्यक परेको भन्दै पतञ्जलिले 550 रोपनीभन्दा बढी जग्गा आफ्नो प्रालीको नाममा लिएको थियो। अन्तमा त्यही जग्गामा पूर्व प्रधानमन्त्री माधवकुमार नेपालसहित 90 जनाभन्दा बढीमाथि भ्रष्टाचारको मुद्दा लाग्यो। त्यही मुद्दा हो जसको बारेमा हिजो दिनभर बुधबार विशेष अदालतमा माधव नेपालको बयान भयो, थुनछेक बहस भयो र अन्तमा अदालतले धरौटीमा मुक्त गर्यो। ग्लोबल आइएमई बैंकको बैंक ग्यारेन्टीमा माधव नेपाल 11 बजे मध्यरात धरौटीको ग्यारेन्टी राखेर घर जान पाए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो चार्जसिटमा माधवकुमार नेपालमाथि विभिन्न आरोपहरू लगाएको छ। त्यही आरोप अभियोग पत्रको रूपमा अदालतमा जेठ 22 गते दर्ता भएको थियो। त्यसैको प्रतिरक्षा गर्नको निम्ति हिजो 11 बजे बुधबार माधवकुमार नेपाल विशेष अदालतमा उपस्थित भएका थिए। अदालतमा माधव नेपालका तर्फबाट बहसमा उत्रिएका वकिलहरूले यो मन्त्री परिषदको नीतिगत निर्णय भएकोले अख्तियारले मन्त्री परिषदको नीतिगत निर्णयमाथि छानबिन गर्ने अधिकारै राख्दैन, त्यसैले उनलाई साधारण तारिकमा छोड्नुपर्छ भनेर बहस र तर्क गरे।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तर्फबाट सरकारी पक्षबाट जुन प्रकृतिले जग्गाको विषयमा निर्णय भएको छ त्यो प्रकृतिको निर्णय कुनै पनि हालतमा नीतिगत हुन सक्दैन, यो भ्रष्टाचार हो। त्यसैले उनलाई पूर्वपक्षको लागि थुनामा पठाउनुपर्छ, मुद्दाको अन्तिम किनारा नलागुन्जेलसम्म माधव नेपाललाई हिरासतमा राख्नुपर्छ भनेर तर्क गरेका थिए। मध्यम मार्गमा अदालत गयो। अर्थात् हिजो विशेष अदालतले प्रारम्भिक सुनवाई गर्दै माधव नेपाललाई निर्दोष पनि ठहर गरेन, दोषी नै हुन् पनि भनेन। तर माधव नेपाललाई धरोटीमा निकाल्नको निम्ति जुन चार पढ्ने आदेश जारी गरेको छ त्यो आदेशमा उल्लेख भएका जे जस्ता विषयवस्तुहरू छन् ती विषयवस्तुहरूले के देखिन्छ भने यदि भोलिको दिनमा गएर पतञ्जलीलाई 550 भन्दा बढी रोपनी जग्गा राख्नको निम्ति त्यसमध्ये लगभग लगभग 320 रोपनी भन्दा बढी रोपनी बिक्री गर्नको निम्ति जुन मन्त्री परिषदले निर्णय गरेको थियो त्यसको आधारमा माधव नेपाल भ्रष्टाचार काण्डमा यो घटनामा दोषी ठहरिन सक्ने सम्भावनाहरू देखिन्छ। ती सम्भावनाहरू के के छन् त्यो विषयमा चर्चा गरौँ। सबभन्दा पहिलो कुरो, 2066 सालमा जब माधवकुमार नेपाल प्रधानमन्त्री भएका थिए त्यो बेलामा पतञ्जलीले काभ्रेमा 550 रोपनीभन्दा बढी जग्गा राख्न पाऊँ भनेर अनुमति माग्यो। मालपोत हुँदै मन्त्रालय हुँदै मन्त्री परिषदमा त्यो निर्णय गयो। त्यो निर्णय क्याबिनेटबाट पास भयो। विशेष अदालतको हिजोको आदेशमा जुन प्रक्रियाबाट पतञ्जलीलाई 550 रोपनी भन्दा बढी जग्गा राख्नको निम्ति मन्त्री परिषदको निर्णयको आधारमा अनुमति दिएको छ त्यसमा बदनियत रहेको भनेर देखाएको छ। यो पहिलो भयो। दोस्रोमा, जब पतञ्जलीले हदबन्दीभन्दा बढी जग्गा राख्नको निम्ति अनुमति प्राप्त गर्यो त्यसको केही समयपछि नै पुनः त्यसमध्ये केही जग्गा लगभग लगभग 320 रोपनीभन्दा बढी जग्गा बिक्री गरी त्यसको सट्टामा सट्टापट्टा गरेर अन्त हदबन्दीभन्दा बढी जग्गा किनी पाऊँ भनेर पुनः फेरि प्रक्रिया अगाडि बढाए। त्यो प्रक्रिया पुनः मन्त्री परिषदमा गयो र मन्त्री परिषदले जग्गा बिक्री गर्ने अनुमति दिँदै जुन प्रयोजनको निम्ति जग्गा बिक्री गर्ने र किन्ने हो त्यो सोही प्रयोजनमा प्रयोग गर्ने, अर्थात् आयुर्वेदको क्याम्पस, आयुर्वेद उत्पादन, सामान उत्पादनमा मात्र प्रयोग गर्न मिल्ने गरी जग्गा बिक्री गर्नको निम्ति अनुमति दिन्छ। त्यसमा पनि हिजो विशेष अदालतले बदनियतपूर्ण निर्णय देखिएको भनेर उल्लेख गरेको देखिन्छ। यो दोस्रो भयो। तेस्रोमा, जब 350 रोपनी लगभग लगभग 320 रोपनी जग्गा बिक्री गर्यो त्यसपछि पतञ्जलीले जग्गा किन्यो कि किनेन? किनेको देखिएन। यो तेस्रो बदनियत देखिएको छ। चौथोमा, माधवकुमार नेपालको पक्षधरहरूले अहिलेसम्म गरेको तर्क के हो भने मन्त्री परिषदले गरेको कुनै पनि निर्णय नीतिगत निर्णय हुन्छ र त्यो नीतिगत निर्णयको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्न पाउँदैन, त्यसैले यो अख्तियारको अधिकार क्षेत्रभित्रको विषय होइन भनेर भनिरहेको। कानुन अनुसार पनि मन्त्री परिषदले गर्ने नीतिगत निर्णयको बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्न पाउँदैन। तर अख्तियारको पक्षबाट जुन प्रकृतिले जग्गा राख्न दिने, जग्गा बिक्री गर्न दिने जुन खालको निर्णयहरू भयो त्यो भ्रष्टाचार हो, त्यो कुनै नीतिगत निर्णय होइन भन्ने तर्क भइरहेको छ। यस विषयमा विशेष अदालतले के भन्यो भने माथिल्लो जुन तिनवटा विषय छ, जसरी हदबन्दीभन्दा बढी जग्गा राख्न दियो, जसरी हदबन्दीभन्दा बढी राख्न दिएको जग्गा बिक्री गर्न दियो, ती विषयमा बदनियत देखियो। त्यसमा माधवकुमार नेपाल प्रधानमन्त्री रहेको मन्त्री परिषदबाट निर्णय भएको देखियो। टिप्पणी उठ्दाखेरि माधव नेपालको मौखिक निर्देशनको आधारमा टिप्पणी उठेर गएर निर्णय भएको देखियो। भनिसकेपछि यो जग्गा प्रकरणमा माधवकुमार नेपाल संलग्न छन्, तर जुन प्रकृतिले जग्गाको बारेमा निर्णय भएको छ त्यो नीतिगत निर्णय भयो हो कि होइन भन्ने कुरा भोलिको दिनमा जब अन्तिम फैसला आउँछ त्यो बेला हामी विवेचना गर्छौँ भनेर विशेष अदालतले माधवकुमार नेपालसँग 35 लाख रुपियाँ धरोटी मागेको देखियो। लगभग 18 करोडको मागी दाबी छ, बिगो 18 करोड मागिएको छ यो घटनामा। यसले के देखिन्छ भन्दाखेरि यदि भोलिको दिनमा प्रधानमन्त्रीको रूपमा माधवकुमार नेपालले गरेको निर्णय नीतिगत देखियो भने माधवकुमार नेपालले यो भ्रष्टाचार प्रकरणबाट सफाइ पाउन सक्छ, तर नीतिगत देखिएन भने उनी दोषी ठहर हुन सक्ने सम्भावना प्रबल छ।